स्वतन्त्र पार्टीको घर दैलो अभियान घन्टीबाग उम्मेदवार शिशिर खनाल के भन्छ?
शिशिर खनालले भन्छ। जिन्दाबाद जिन्दाबाद।
हार्दिक अनुरोध गर्दछौँ। लागेको निर्वाचनमा घन्टी चिन्हमा छाप लगाऊ।
सहित हाम्रो
धन्यवाद छ।
आजदेखि औपचारिक रूपमा घर दैलो कार्यक्रममा हामीहरू चाहिँ नि सहभागी हुँदैछौँ र हामी आज साङ्लामा तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा हामी यहाँ चाहिँ नि उपस्थित भएका छौँ र एकदम यहाँ उत्साहपूर्ण तरिकाबाट घर दैलोमा यहाँ सबै साथीहरू चाहिँ सहभागी हुनुभएको छ। मतदाताहरूले शुभकामना शुभेच्छा चाहिँ प्रकट गरिसक्नु भएको छ। हामीलाई धेरै खुसी लागेको छ कि हामी अब यो निर्वाचनमा यसरी नै हाम्रो तारा चिन्हलाई चाहिँ विजय गराउनको निम्ति हाम्रा सबै तहका साथीहरू र जनसमुदायहरूले भरपुर रूपमा चाहिँ उत्साहपूर्ण तरिकाबाट यसमा घर दैलो कार्यक्रममा चाहिँ सहभागी हुनुभएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। ल, अरू के के भन्नु?
र तपाईँको एजेन्डा के छ अहिले? अहिले घर दैलो गरिरहनु भएको बिचमा जनताको बिचमा के एजेन्डा लिएर चाहिँ अहिले आउनुभयो?
मैले काठमाडौँ क्षेत्र नम्बर 6 मा उम्मेदवारी दिँदै गर्दाखेरि मेरा दुईटा मेरा चाहिँ जिम्मेवारी हुन्छन्। एउटा जिम्मेवारी भनेको म प्रतिनिधि सभामा निर्वाचित भएर गइरहँदा त्यहाँ चाहिँ यो मुलुकको चाहिँ केही संविधान परिमार्जन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली लागू गर्ने र सुशासन कायम गर्ने, स्थिर सरकार निर्माण गर्नको निम्ति मेरो त्यहाँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। हामीले लडेर ल्याएको संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकारको रूपमा हामीले चाहिँ उल्लेख गरेका छौँ, तर आवश्यक कानुन निर्माण हुन नसकेको कारणले गर्दा लागू हुन सकेको छैन। मुख्य मेरो एजेन्डा भनेको रोजगारीको एजेन्डा हो। रोजगारी भनेको हामीले हाम्रो संविधानमा हामीले जुन बेला संविधान निर्माण हुँदै गर्दाखेरि म विद्यार्थीको केन्द्रीय अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको सुबीको सभापति हुँदै गर्दाखेरि 92 दिनसम्म मैले संसद भवन घेरेर मेरो नेतृत्वमा त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार भनेर संविधानमा चाहिँ ग्यारेन्टी गरेका छौँ, तर आवश्यक कानुन नबनेको कारणले गर्दाखेरि लागू भएको छैन।
हामी अब संविधान बनाउनको निम्ति रगत बगाउनु पर्दैन। मेरो पुस्ताले रगत पसिना बगाएर संविधान बनाएका छौँ। अब यो संविधानलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने जिम्मेवारी पनि मेरो हुनेछ। संसदमा गएपछि म संसदमा गएर आवश्यक चाहिँ कानुनहरू निर्माण गरेर संविधानका मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्ने दिशामा अगाडि जानेछु। भ्रष्टाचारलाई कारवाही गर्नको निम्ति कडाभन्दा कडा कारवाही गर्ने र जन्मकैदसम्मको कारवाही गराउनको निम्ति आवश्यक कानुनहरू पनि निर्माण गर्ने एउटा प्रतिबद्धतासहित म यो उम्मेदवारी दिएको छु। पहिलो मेरो जिम्मेवारी। दोस्रो जिम्मेवारी, म काठमाडौँ क्षेत्र नम्बर 6 को एउटा जनप्रतिनिधि हुनुको नाताले यहाँका जनसमुदायसँग एकाकार गर्ने, यहाँका दुःख सुखमा चाहिँ नि साथ दिने र यहाँ जुन खालको चाहिँ नि विकास निर्माणका कुराहरू छन् यसलाई अलिकति चाहिँ नि वैज्ञानिक र दीर्घकालीन योजनासहित विकासका पनि नयाँ मोडालिटी लिएर चाहिँ म उपस्थित हुनेछु र सबै जनताहरूले चाहिँ नि मलाई छुन सक्ने, मलाई चाहिँ नि बुझ्न सक्ने, मलाई चाहिँ नि देख्न सक्ने, मलाई भेट्न सक्ने एक्सेसको रूपमा पनि मलाई चाहिँ नि पाउनुहुनेछ। र यहाँहरूसँग म धेरै यही क्षेत्रबाट म मृत्यु मरेर भनौँ न अथवा चाहिँ नि त्यहाँबाट एउटा पुनर्जीवन पाएको मान्छे हुँ। यो क्षेत्रमा मेरो रगत र पसिना बगेको छ। मैले भैरवनाथगढको अल्ले ब्यारेकमा म यही चाहिँ नि काभ्रेस्थली तारकेश्वर नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्छ। त्यहाँ म 27 महिना म चाहिँ नि एउटा मरेको लास जस्तै भएर जुन चाहिँ नि बसेको थिएँ। मैले त्यहाँ चाहिँ नि त्यहाँ धेरै दुःख र कष्ट मैले हैरानी बेहोरिरहँदाखेरि के को निम्ति थियो त? मैले खान नपाएर सुकुल चपाउँदाखेरि, मैले खान नपाएर बोराहरू चाप्दाखेरि, मैले खान नपाएर भित्ताहरू चाहिँ नि चाट्दाखेरि मैले के को निम्ति यो चाहिँ नि मैले सेक्रिफाइस गरेको हुँ त भन्दा मैले यो व्यवस्थाको निम्ति हो, मैले यो गणतन्त्रको निम्ति थियो। आज मैले गणतन्त्र प्राप्ति भएको छ, नयाँ व्यवस्था आएको छ, संविधान बन्यो, यसको माया मलाई छ। त्यो भएको कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यहीमा पुनर्जन्म पाएको चाहिँ नि माटो भनेको यही काठमाडौँ क्षेत्र नम्बर 6 कै माटो हो। त्यो भएको कारणले गर्दाखेरि म यो माटोप्रति मैले धोका दिन चाहन्न र मैले चाहिँ नि नयाँ मेरो चाहिँ जिन्दगी पाएको कारणले गर्दाखेरि मेरो पुनर्जीवन जन्म नै यही माटोमा भएको कारणले गर्दा मैले यहाँका जनसमुदाय र यो माटोप्रति कहिल्यै पनि धोका दिने छैन, कहिल्यै पनि मैले बेइमान गर्ने छैन। तपाईँहरूको चाहिँ नि साथमा सधैँभरि सधैँभरि रहनेछु। मलाई तारा चिन्हमा मतदान गरेर प्रतिनिधि सभामा चाहिँ विजयी गराइदिनु हुनको निम्ति मैले सम्पूर्ण मतदाताहरूमा विनम्र चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आजबाट घर दैलो सुरु भएको छ। अब यो मतदाताहरूका आदरणीय मतदाताहरूसँग चाहिँ संयुक्त रूपमा गएर उहाँहरूको सामु भेटेर एउटा सन्देश पनि दिने, निर्वाचनको सन्देश पनि दिने, आफ्ना पक्षमा मत पनि माग्ने र यो देशको समुन्नत र यो देशको चाहिँ परिवर्तनको लागि एउटा अगाडि बढिरहेको अभियानलाई त्यो सार्थकता तुल्याउनलाई मत चाहिँ माग्नको लागि चाहिँ आजबाट सुरु गरिएको छ।
तपाईँले अहिले मतदाता बीच के एजेन्डा लिएर आइरहनु भएको छ?
अनि मतदाता बिचको एजेन्डा भनेको त अहिलेको उठेको समय, अहिलेको उठेको चुनौतीको सबै सामना गर्छौँ। त्यो सामना गर्ने तागत र त्यो सबै चाहिँ शक्ति हामीमा चाहिँ निहित गरेर आएका छौँ। त्यो सबै हामीले चाहिँ बुझेर आएका छौँ र सबैको निर्णयार्थ हामी प्रस्तुत हुन्छौँ, त्यो गर्छौँ भनेर विश्वासका साथ चाहिँ हामीहरूको सम्पूर्ण नेता नेतृत्वहरू र पार्टी नै यसमा चाहिँ दृढता साथ अगाडि लागेको छ। त्यही नै नेतृत्व हो भोलिको बदलिँदो देश, यो बदलिँदो काङ्ग्रेसले बदलिँदो देश र यो भोलिका सम्भावनाको चुनौतीहरूका सम्पूर्ण सामना गर्न सक्ने तागत राखेर आएको छ। त्यही नै हो मतदाता कहाँ जाने।
मेरो नाम बिमला केसी, म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 को मतदाता। अब उम्मेदवार व्यक्तिगत हिसाबबाट त सबै नराम्रो हुनुहुन्न होला, एउटा यो देशको जिम्मेवार नागरिक सबै राम्रै हुनुहुन्छ होला। तर अब यहाँ 20-22 जना कति उम्मेदवार हुनुहुन्छ भन्ने कुराहरू छ। अब सबैको आफ्नो प्रचारहरू सुनि पनि रहिएको छ। तर अब कसैको एजेन्डा नयाँ भन्नुहुन्छ, कोही व्यक्ति नयाँ भन्नुहुन्छ, कोही के के भन्नुहुन्छ, भ्रम धेरै छ। तर अब हामी क्षेत्र नम्बर 6 को मतदाताहरूले चाहिँ सही व्यक्तिको र सही एजेन्डाको पछि लाग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
आजदेखि हामी घर दैलो सुरु गर्दैछौँ। तारकेश्वर 1बाट आज हाम्रो घर दैलो अभियान सुरु हुँदैछ। पछिल्लो समय अघिल्लो निर्वाचनमा यहाँहरूले दिनुभएको मायाको कारणले, विश्वासको कारणले गर्दा म लगायत 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू संसदमा प्रवेश गर्न सक्यौँ। संसदमा जनताका मुद्दाहरूलाई उठायौँ र त्यसैको प्रतिफलस्वरूप आज देशैभरि घन्टीको माहौल बनेको छ। काठमाडौँ क्षेत्र नम्बर 6 ले अघिल्लो पटक देखाउनु भएको जुन माया छ, जुन भरोसा छ, त्यसको निरन्तरताको म कामना गरिरहेको छु र यहाँहरूको उत्साहपूर्वक स्वागतको लागि म धन्यवाद भन्दै घन्टी चुनाव चिन्हमा मत हाल्न अनुरोध गर्दछु।
तपाईँको एजेन्डा के लिएर आइरहनु भएको छ अहिले घर दैलोमा आउँदा काठमाडौँ क्षेत्र नम्बर 6 को?
हामीले यो पटक स्थायी सरकारमा मार्फत समृद्धि र सुशासनमा काम गर्ने भनेका छौँ। मूल रूपमा 5वटा एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गर्न खोज्दैछ। सुशासन र असल शासन हाम्रो पहिलो प्राथमिकता हो। भ्रष्टाचार न्यूनीकरण गर्नु र सार्वजनिक सेवालाई बलियो बनाउने हाम्रो पहिलो मुद्दा हो। दोस्रो, हामी रोजगारी सृजनामा काम गर्छौँ, उद्यमशीलताका वातावरणहरू बनाउँछौँ भनेका छौँ। तेस्रो, सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यमा हामी काम गर्ने भनेका छौँ। चौथो, कनेक्टिभिटी भनेर राम्रा नेटवर्क्सहरू, रोड नेटवर्क्सहरू, विशेष गरी हाइवेहरूमा हाम्रो ध्यान रहनेछ। पाँचौँ, प्रवासमा विदेशमा भएका नेपालीहरूको मतको अधिकार सुनिश्चितता गर्ने र गैर आवासीय नेपालीहरूको नागरिकतालाई कार्यान्वयनमा ल्याउने भन्ने हाम्रो राष्ट्रिय प्रतिबद्धता छ। काठमाडौँ क्षेत्र नम्बर 6 को प्रतिनिधिको रूपमा मैले यो ठाउँमा पटक पटक अघिल्लो संसदमा पनि उठाएको खानेपानीसँग सम्बन्धित विषयलाई सहज ढङ्गले समाधान गर्नेतर्फ लाग्नेछु। यहाँका केही ठाउँहरूमा खोला कोरिडोरका विषयहरू, पुलका विषयहरूमा पनि म काम गर्नेछु। तर मूल रूपमा सङ्घीय सांसदको रूपमा एउटा असल शासनयुक्त देश निर्माण गर्ने कुरामा मेरो भूमिका रहनेछ।